स्थानीय स्तरको राजनीतिसम्म युवा पङ्क्ति सँगसँगै दौड्नुपर्छ, युवा अग्रजलाई सम्मान गर्नुपर्छ, युवालाई प्रोत्साहन गर्नुपर्छ, अरूलाई हाते मारो गर्नुपर्छ भन्दै हामीहरू आज यो कोजाग्रत पूर्णिमाको अवसर पारेर बुर्तिवाङ राज्य युवा क्लबको 20औं वार्षिक उत्सव कार्यक्रममा म आफ्ना भनाइ राख्न चाहन्छु। मेरो उद्देश्य, मेरो कर्म आज जनतामाझ संयुक्त राजनीतिक गठबन्धनको तर्फबाट तपाईँको माझ कर्म परिचय गर्न आउँदैछु। मेरा कर्महरू विशाल हृदय र मन भएका विभिन्न क्षेत्रका प्राज्ञिक व्यक्तित्वहरू, सहयोगदाताहरूले हरेक यहाँ आदरणीय बुवा आमाको सहयोग, यहाँका युवाहरूको सहयोग, यहाँ बहुजाति, बहुभाषी, बहुसंस्कृति विविधतामा एकतालाई प्रक्षेपण गर्दै अगाडि परिवर्तन गर्ने र यो परिवर्तन गर्नुपर्छ भन्ने मूल नाराका साथ यो कोजाग्रत पूर्णिमाको मेला छ। पक्कै पनि खेलकर्मी साथीहरूलाई खेलकुदमा रम्न मन लागेको छ, सङ्गीतकर्मी साथीहरूलाई सङ्गीतमा रम्न मन लागेको छ। संक्षिप्त राख्न अनुमति चाहन्छु। पक्कै पनि मेरो उम्मेदवारी र यो क्लबको समृद्धिका लागि, यो ऐतिहासिकताको लागि हामीहरूले यो क्लबले हामीलाई बनाउँदै गर्दाखेरि यहाँ थुप्रै चुनौती पनि छन्, थुप्रै अवसरहरू पनि छन्। यसमा सँगसँगै जोड्दै गर्दा आज थुप्रै मधेसी पार्टीका प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू र यहाँका सामाजिक व्यक्तित्वहरूले पनि आफ्ना भनाइ राख्नु भएको छ। मेरो उम्मेदवारी र यो माटो, यो भूगोलको प्रतिनिधित्वको लागि म पश्चिम बागलुङ क्षेत्रलाई फरक जिल्लाको लागि मेरो मुद्दा निरन्तर आवाज उठाउने कुरा यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोही पनि हामी नागरिकहरू, हामी गरिबीको रेखामुनि भएका नागरिकहरू सामान्य जनताको भावना प्रतिनिधित्व गर्नका लागि 50 सयको अस्पताल म निर्वाचित भएँ भने प्रदेश सभाको कार्यक्षेत्रले मैले गर्न सक्ने हैसियत र क्षमता राख्छु भन्ने कुरा पनि यहाँलाई राख्न चाहन्छु। तर म 100 सयको अस्पताल बुर्तिवाङमा बनाउनु पर्छ भन्दै गर्दा साथीहरूले 50 सयको अस्पताल बनाउने अधिकार छ तपाईँहरूको, तर 100 सय अस्पताल किन भनेर जोड्न पाउने भन्ने कौशलता भन्ने कुरालाई प्रतिबिम्बित गर्दै यो बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 100 सयको अस्पताल भने जनताले अवसर दिए भने र हामी यदि म जस्तै प्रतिस्पर्धा गर्ने ठुलो चर्चित ढोरपाटन शिकार आरक्षित छ। ढोरपाटन पर्यटन हिसाबले हामी त्यो अभियानमा हाम्रा अग्रजहरूले देखाएको बाटाहरूलाई होस्टेलमा हैसियत गरेर हामीहरू फेरि ढोरपाटनलाई समुन्नत कसरी बनाउन सकिन्छ, ढोरपाटनमा पर्यटनको हब कसरी बनाउन सकिन्छ, ढोरपाटनको जीवनस्तर रूपान्तरण कसरी गर्न सकिन्छ, ढोरपाटन निसी तमाम क्षेत्रका जनतालाई पर्यटनसँग जोडेर, कृषिसँग जोडेर, ऊर्जासँग जोडेर कसरी जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिन्छ, त्यो अभियानका साथ अगाडि आएर मन जित्नु पर्छ। त्यसै गरी फेवाताल, राराताल जस्तै ढोरपाटनमा हामीले ताल बनाएर हामी संसारका पर्यटकहरूलाई संसारसँग ढोरपाटन जोड्नका लागि नेतृत्व भयो भने हामी त्यो सपना पुरा गर्न सक्छौँ भन्ने कुरा हामीहरूलाई लागेको छ। पक्कै पनि ढोरपाटनमा धेरै मतभेद मतान्तर छन्, विविध विषयान्तर छन्। त्यसमा पनि जनताको जनलाई उहाँहरूको मन र मतलाई परिवर्तन गरेर हामीहरू यो क्षेत्र र राष्ट्रको समृद्धिका लागि ढोरपाटनमा जोड्ने सपना देखेका छौँ। त्यसलाई पनि मध्यनजर गरेर जनताको सहभागितामा, जनताको उपलब्धमा, जनताको प्रतित्वमा, जनताको पहुँचमा आफै मालिक हुने व्यवस्थालाई अङ्गीकार गर्दै जनताको सुशासनसहित लोक कल्याणका राज्यको स्थापना गर्नका लागि पनि, ढोरपाटनलाई समृद्धिको नमुना दिनका लागि पनि अहिले पहिलो प्रथम चरणमा हामी प्रदेश सभामा सांसद निर्वाचित भएर गयौँ भने फेवा ढोरपाटन ताल बनाएर जसरी फेवा तालमा संसारका पर्यटकहरू रम्न आइरहेका छन्, त्यसै गरी फेवा ढोरपाटन तालमा पनि संसार गर्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सामान्य ढोरपाटन सडक छ। अब हामी गुल्मीको गङ्गरेदेखि राजकोट हुँदै देवस्थान, त्यसै गरी गोबाङ ढोरपाटनलाई अब हामी यो चाहन्छौँ। त्यसै गरी जसले हाम्रो यहाँ पश्चिम क्षेत्रका नागरिकहरूको भावना विकास भएका राज्यसँग हामी हाम्रो आवाजहरू बुलन्द गर्दै अब हामी मध्यपाई लोकमार्ग पहुँच मार्ग पनि जोड्ने हामीहरूले परिकल्पना राखेका छौँ। त्यसरी पाखुट्टे बायखोला निस्के हुँदै हामीहरूले लुकुमसँग जोड्ने त्यो पहुँच मार्गको कुरा पनि परिकल्पना गरेका छौँ। हामी त्यो पनि गर्नेछौँ। त्यसै गरी यो ढोरपाटनलाई मुक्तिनाथसम्म जोड्न, पर्यटन मार्गको रूपमा जोड्नका लागि ढोरपाटन, बुर्तिवाङ, बङ्गदमान सोले हुँदै म्याग्दी मुस्ताङसम्म जोड्नका लागि पनि हामी यो बाटोलाई कालोपत्री गर्ने हाम्रो 5 वर्ष कार्यकालमा हामीहरू कुनै पनि पार्टीका वा दलका नेतृत्वहरू, प्रतिनिधि सभा सांसदहरू वा प्रदेश सभा सांसदहरू निर्वाचित भएर गए भने हामी खबरदारी।
त्यसै गरी तमान खोला गाउँपालिका सोले, त्यसै गरी ढोरपाटन, निसी खोलाको सिप्प, जोर्जेको धुरी, अर्नाकोट एयरपोर्ट, जहाँ अर्नाकोट एयरपोर्टको सम्भाव्यता अध्ययन गरिसकेका छौँ, डिपिआर सम्पन्न गरिसकेका छौँ। हाम्रो नेतृत्व र पहुँच नभएको कारणले अल्पत्र पनि अब हामी त्यो नेतृत्व तहमा त्यो पहुँच पुग्यौँ भने अर्नाकोट एयरपोर्ट विमानस्थल बनाउनेछौँ। यो प्रतिबद्धता पनि यस कार्यक्रममा व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस क्षेत्रमा ग्रामीण सडकहरू छन्, हाम्रा मोटरबोट पुलहरू आवश्यक छन्। यहाँ प्रत्येक निसी खोला, तमान खोला, पुङखानी खोला, गौखानी खोला, गादी खोला, निसी खोलामा हामीहरूले आवश्यकता अनुसार मोटरबोट पुलहरू निर्माण गर्नेछौँ। जोगिने पुलहरू निर्माण मैले आज बहस गर्दै गर्दा यहाँ धेरै कुरा सपनाहरू देखाउँदै गर्दा अब हामी समृद्धिको यात्रामा यहाँको जीवनस्तर रूपान्तरणका लागि हामी अगाडि बढेका छौँ। मेरो उम्मेदवारी र यहाँको बातको भावना र मुद्दा हामी बोकेर यहाँलाई प्रत्येक घरमा यो बुर्तिवाङ बजारमा खानेपानीको समस्या छ। खानेपानी एक घर एक धारा कसरी पुर्याउने, कहाँबाट मूलको व्यवस्थापन गर्ने, त्यो हाम्रो पहिलो सङ्कल्प हुनेछ। प्रत्येक घरमा निश्चित खोला धारा पुर्याउने हाम्रो सङ्कल्प गरेका छौँ। त्यसै गरी हामी आज 21औँ शताब्दीमा पनि प्रविधिको पहुँचमा हामी केही त जोडिएका छौँ, तर हामी उज्यालोबाट आज पनि 21औँ शताब्दीमा हामीहरू पछाडि परेका छौँ। अब हामी निसी खोला गाउँपालिका, तमान खोला गाउँपालिका, बडीघाट गाउँपालिकाका आसपासका वडाहरू, यो प्रदेश खका सबै 22 वडा र तल्लो परेका 26 वडालाई पनि हामी प्राथमिकरण गरेर सम्पन्न गरेर हामी त्यो बनाउने अभियानमा लाग्ने पनि यहाँलाई सपना देखाउन चाहन्छु। हामीहरू थुप्रै पर्यटनका सम्भावना छन्, थुप्रै मठ मन्दिरमा सबैभन्दा अग्लो ठाउँमा संसारका पर्यटक खेल कर्मीहरू मार्फत यहाँ ढोरपाटनमा खेलकुद रङ्गशाला स्थापना गर्ने त्यो सपना हामी देखेका छौँ, त्यो हामी बनाउन पहल गर्नेछौँ। त्यसै गरी यो निसी तमानको केन्द्रबिन्दु, यो प्रशासनिक केन्द्र, व्यापारिक केन्द्र, सामरिक केन्द्र यहाँका जनताका लागि, यहाँका जनताका समृद्धिका लागि जोडिनेछ भन्ने प्रतिबद्धताका साथ फेरि पनि यो ऐतिहासिक गरिमामय कार्यक्रममा मलाई पनि राखेर बोलाएर आमन्त्रण गरेर आफ्नो कुरा राखिनु अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन।